नमस्कार सम्पूर्ण मेरा बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। आज प्रसङ्ग अर्कै गर्दैछु। के भन्नुहुन्छ भने अब नेपालमा दल दर्ता हुने क्रम जारी नै छ हैन। कति दल दर्ता गर्ने? अब श्रीमानको एउटा दल, श्रीमतीको एउटा दल पनि हुँदैछ भनौँ न, यस्तो हुने अवस्था पनि आइरहेको छ भने मतहरू पनि बाँडिनेछन् पक्कै पनि। बहुमत त कसैको आउँदै आउँदैन, चान्सै भएन। अब कतिको त जमाना जफत पनि होला हैन, सरमर्दो कुरो। बरु यो भन्दा राम्रो अहिले भएका जुन राम्रो काम गर्छु भन्ने आएका जुन व्यक्तिहरूलाई नै भोट दिएर बहुमतको सरकार बनाएर एउटा चाहिँ देशको निकास दिन सक्ने क्षमता भएको व्यक्तिलाई अगाडि सारेर हामी सबैले साथ दिन पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। हेर्नु, किनभने 35-36 वर्षसम्म शासन गर्नुभयो, जन्मेकोदेखि पार्टी खोलेर उसको सभापति भएर बस्नुभयो, मर्ने बेलासम्म पनि गर्नुभयो उहाँले के? भ्रष्टाचार, अकुत सम्पत्ति थुपार्नुभयो विभिन्न देशमा लगेर, कति त जल्यो भने देशलाई मिल्यो के? जिरो। हामीले तिरेको करको सदुपयोग हामीले गर्न पाएनौँ। हामीले कर तिर्न एक दिन ढिलो भयो भने हामीलाई जरिमाना तिराइन्छ, तर नेपाली जनताले तिरेको कर को उपलब्ध नेपाली जनताले किन भोग्न पाएनन्? किन असल शासक हुनु भएन? किन देश र जनताका लागि देश र जनताको मुटुमा बस्न सक्नु भएन? लास्टमा यही हुन रहेछ। तपाईहरूले कमाएको मान, प्रतिष्ठा, इज्जत, इमान त संसारले चिन्यो, संसारमा चिनाउनु भयो भने अबको समयमा त्यो नगरौँ। विभिन्न पार्टी खोलेर मतलाई विभाजनमा लाने काम पनि कसैले नगरिदिउँ, मेरो यो अनुरोध छ। सकेसम्म तीनटा दलहरूका जुन सभापतिज्यूहरूले राजीनामा दिएर घरमा रेस्ट गरेर बस्नुहोला, अरू काम गर्न सक्ने क्षमता भएकाले आएर गर्नुहोला। बुझ्नुभयो नि? यति भन्दै तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु। अब आयो प्रसङ्ग भनेको रवि लामिछानेको। अब अगाडिदेखि नै जेलमा राख्नुभयो उसलाई पूर्वपक्ष भन्दै, अहिले पनि फैसला आज हुन्छ भन्नुभयो, अर्को डकुमेन्ट मगाउनु भयो, अब अर्को दिन पनि अर्कातिर यो अर्को मगाउनुहुन्छ। तपाईँले टाइमहरू लम्ब्याउँदै जानुभएको छ है। उसले गरेको गल्तीको प्रमाण छ भने चुप्प लागेर भित्र थुनिदिनुहोस्, छैन भने निकालिदिनुहोस्। किनभने तपाईँहरूले यसो गरेर फाइदा छैन, तपाईँहरूले टाइम वेस्ट गरेर राख्नु भएको छ। तपाईँहरू यदि सच्चा न्यायाधीश हुनुहुन्छ भने कुनै पनि पार्टीबाट भर्ती हुनुभएको छैन र के अरे सत्यलाई सत्य र गलतलाई गलत भनेर भनिदिनुहुन्छ भने रवि लामिछानेजीको मुद्दा फैसलामा ढिलो नगरिदिनु होला प्लिज। किनभने देशको भावी प्रधानमन्त्री रवि लामिछाने हुन्। बुझ्नुभयो? 1 2 3 रवि बाहेक देश बन्दैन, रविको पार्टीले मात्रै देश बनाउने हुन्। हेर्नुहोस्, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादीमा रहेका भ्रष्टाचारीहरूले, सबैलाई त भन्दिनँ, जसले भ्रष्टाचार गर्यो हो ती भ्रष्टाचारीहरूले त गर्दै गर्दैनन्, तिनीहरू ठाउँमा पुग्यो भने त अरू लुट्छन् भने ती लुटेराहरूलाई अगाडि बढ्न जानु हुँदैन।
दिनु हुँदैन। अहिले पनि त्यो ठाउँमा पद नपाएर यस्तो चुरमुराएका छन् कि आमामामा गुजुक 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 भएर पुरै पुरै दादागिरी देखाउँदै हिँडिरहेका छन्। कसको लागि होला दादागिरी देखाउने? हाम्रो लागि हो। हाम्रो लागि दादागिरी देखाउनु पर्दैन। हामी 80,000 जना त विदेशमै छौँ, 80,000भन्दा बेसी हामी विदेशमै छौँ, होइन? हाम्रो लागि दादागिरी देखाउनु पर्दैन, किनभने तपाईँहरूको हामीले केही खाइदिएका पनि छैनौँ। बरु हामीले रेमिटेन्स पठाइराखेका छौँ, एभ्री मन्थ हामीले रेमिटेन्स पठाएका छौँ। तर रेमिटेन्स पठाएर पनि घरमा हामीले तिर्नुपर्ने करहरू सबै कुरा हामीले तिरेका छौँ। तर कर तिरे पनि अन टाइम काम भएको छैन। घुसखोरी र भ्रष्टाचारी टेबल मुनिबाट रकम त गइ नै हाल्छ। त्यति नगरिकन तपाईँले कामै गरिदिनुहुन्न भनेपछि त्यस्तो होइन। हेर्नुहोस्, संसार कहाँदेखि कहाँ पुगिसक्यो, होइन? अहिले हामी पहिलेभन्दा तल छौँ। हामी हाम्रो नेपालबाट दक्षिण कोरिया चाहिँ खानेकुरा निर्यात हुन्थ्यो भन्ने कुरा हामीले पढेका छौँ, हामीभन्दा अगाडिका सिनियरले भनेको कुरा हामीले सुनेका छौँ। भने अहिले हामी काम गर्न दक्षिण कोरिया जानु परेको छ। साउदी, कतार, दुबई, बहराइन, दुनियाँ विभिन्न देशमा हामी जानु परेको छ काम गर्न। नेपालमा कल कारखानाहरू नखोलिदिएर, भएका पनि बन्द गरेर विदेशीलाई बिक्री गरिदिएर। मैले त सुन्नमा आएको छ, के अरे हाम्रो जुन छाला जुत्ता जुन सिलाइ गर्ने त्यो मेसिन छ नि, त्यो पाकिस्तानमा छ अरे। हेर्नुहोस्, सिलाइ गर्ने मेसिन त्यहाँ सुन्नमा आएको छ। भने भएका के अरे कल कारखानाहरू खुलाइदिन कोसिस गरौँ, होइन? त्यहाँदेखि जति पनि हामी नेपाली जनताहरूले आफूले सक्ने सिप क्षमता आफ्नै देशमा पोखौँ, त्यो काम गरौँ, त्यो वातावरण चाहिँ बनाइदिनु पर्यो। त्यो वातावरण बनाउनको लागि दह्रो सरकार चाहियो। हो, दह्रो सरकारको लागि एउटा मात्र रासपा, राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि व्यक्ति हुनुहुन्छ नि, आउने जाने क्रम त चलिरहन्छ। किनभने हिजो अस्ति त्योभन्दा पहिला मुकुल ढकाल पनि अब पार्टीको खोइलो खन्दा गए, त्यस पछाडि अर्का श्रेष्ठजी पनि अब घुसको कुरामा ती पनि गए, त्यस पछाडि सुमना श्रेष्ठ गइन्, होइन? अनि अहिले सन्तोषजी जानुभयो, नो प्रब्लम। एकजना गयो भने 70-80 जना आउँछन्। त्यो हिजो मात्रै डिपी सरले भन्नुभएको थियो, केही छैन। किनभने अब रासपाको विधानमै लेखिएको छ, समानुपातिक को सांसदहरूले उठिसकेपछि दोबारा अर्को हामी उठ्नु पाइँदैन भनेर उहाँहरूले भन्नुभएको रहेछ। त्यो विधिअनुसार उहाँले अवसरको खोजीमा जानुभएको हो, होइन? तर ठिक तपाईँहरूले अवसर पाइहाल्नुहुन्छ नि। तपाईँहरू एक त क्षमतावान, काम गर्न सक्ने क्षमताको मान्छे हो, किन पार्टीबाट निस्किनुहुन्छ? बल्ल बल्ल यति दुःख गरेर तपाईँहरूले जोड्नुभयो, हामीले जनताले साथ दियौँ, होइन? तपाईँहरूको त बहुमतको यो हाम्रो तपाईँहरूले त बहुमत ल्याउनुपर्छ, अथवा बहुमतको सरकार रासपाको भएर चाहिँ देशमा विभिन्न भएका जुन फटा ती दलै कानुनहरूलाई चाहिँ संशोधन गर्नुपर्छ, हामीले मिलाउनुपर्छ, कानुन छिटो छरितो सजिलो बनाउनुपर्छ। हो, त्यसको लागि नै रासपा चाहिएको हो। सर्वसाधारण जनतालाईदेखि लिएर बुझ्ने मान्छेलाईदेखि लिएर A to Z हामी नेपाल के अरे विदेशमा रहेका नेपाली भाषीहरू, नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले रासपा हामीलाई चाहिएको हो। यो रासपालाई चाहिँ बहुमत हामीले दिनैपर्छ। बहुमत दिनको लागि सबै पार्टीहरूले भोट के अरे पार्टीहरूले राम्रो व्यक्तिहरूले रासपामा भोट हाल्नुहुन्छ, हेरिराख्नुहोस्, रासपामा भोट हाल्नुहुन्छ, यति कुरो हामीलाई विश्वास छ। किन हाल्नुहुन्छ भने नेकपा एमाले पनि जित्यो, शासन गर्यो, नेपाली काङ्ग्रेसले पनि जित्यो, शासन गर्यो, माओवादीले पनि जित्यो, शासन गर्यो। उपलब्ध के भयो? जिरो। आफ्नो मान्छे मात्रै भर्ती गरियो ठाउँमा, आफ्नो मान्छेले कमाइ गर्ने मौका मजाले दिउँ, कमाउने मौका त भयो भए भ्रष्टाचार गर्ने मौकासम्म दिएर चाहिँ गोदामसम्म भर्यौँ, त्यहाँसम्म भयो। अनि देशमा दुनियाँ ऋण लाग्दैन, अनि हाम्रो देशको अर्थतन्त्र खोइ।
अझै पनि तपाईँहरू चाइनाबाट मागौँ भन्नुहुन्छ, इन्डियाबाट मागौँ भन्नुहुन्छ, अमेरिकाबाट मागौँ भन्नुहुन्छ। के हामी भिखारी हो? तपाईँहरू यसो भन्नुको कारण के भने तपाईँहरूको रोजीरोटी आउँछ सेलरी त्यहाँ बसी बसी। दुई चार शब्द झुटा झुटा कुरा बोलिदिए पनि, सत्य कुरा बोले पनि, न तपाईँहरू सत्य कुरा त केही पनि बोल्नु भएको छैन त्यहाँ बसेर। दुई चारजना है ती फटा कुरा गर्ने मान्छेलाई भनेको है मैले, फेरि सबैलाई भने होइन है, फेरि सबैले चाहिँ त्यो अन्यथा नलिनु होला। सत्य र सही काम गर्ने मान्छे हामीलाई जुनसुकै पार्टीको पनि हामीलाई चाहियो। काम सत्य हुनु पर्यो, कुरा सत्य हुनु पर्यो, व्यवहार सत्य हुनु पर्यो। टेबल मुनिबाट माल तान्ने हुनु भएन, तेरो एकाउन्टमा यति पैसा हालिदिन्छु भन्ने व्यक्ति हुनु भएन। जे चिज गर्दा सत्य निष्पक्ष काम हुनु पर्यो, सर्वसाधारणको बोली सुनिनु पर्यो, सर्वसाधारण बिरामी भयो भने उनको उपचार हुनु पर्यो, सर्वसाधारणले जागिर पाउनु पर्यो। जस्तै के अरे कृषि काम गर्न जान्नुभएको मान्छेहरूले मल पाउनु पर्यो, बिउ पाउनु पर्यो, पानी पाउनु पर्यो। हेर्नुहोस्, हाम्रो देशमा के छैन, जे पनि छ। हेर्नुहोस्, तर माथि पुगिछ, जनताको भोटले माथि पुग्यो अनि भ्रष्टाचार गर्न सुरु गर्यो। अनि यसरी काहीँ हुन्छ? अनि यसरी देश काहीँ बनिन्छ भन्नुहोस् त? बनिँदैन नि। जनताको भोट लिउँ, राम्रो काम गऱ्यौँ, टुरिस्ट भित्र्याउँ, विदेशी मान्छे भित्र्याउँ, होइन? त्यसबाट धेरै ठुलो राम्रो आम्दानी छ। हाम्रा जुन पर्यटन स्थलहरूलाई चाहिँ अझै राम्रो बनाऊँ, सुरक्षित बनाऊँ। नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूलाई के अरे उनीहरूलाई सेलरीमा अलिकति इन्क्रिज गराएर राम्रो काम गर्ने प्रति बनाऊँ, वफादार भएर काम गर्ने माध्यम हामीले बनाऊँ। हामीले सबै नेपाली जनताले के अरे प्रहरी प्रशासनलाई पनि हामीले साथ दिउँ र सरकारलाई पनि हामीले साथ दिउँ। केही फरक पर्दैन। हेर्नुहोस्, 5 वर्ष रासपाले शासन गर्न पायो भने आधी प्रगति गर्छ, अर्को 5 वर्षमा पुरै प्रगति गरेर रासपाले छोडिदिन्छ। ल ल त्यस पछाडि यति कुरा चाहिँ म पनि भन्न सक्छु। तर 2 कार्यकाल चाहिँ रासपाले पाउनु पर्यो। हामीले 36-36 वर्ष हामीले मागेको छैन, 10 वर्ष बस। एकपल्टको उसमा बहुमत आओस्, हामीले काम केही न केही गरेर देखाउँछौँ। अर्कोपल्ट पुरै देशलाई चाहिँ बदल्छौँ, ताकि नेपालमा रहेका नेपाली जनता विदेश जानु नपरोस्। नेपालमा रहेका के अरे बिरामी भएका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले चाहिँ राम्रो तरिकाले स्वास्थ्य उपचार पाउनुहोस्। हाम्रो माग, हाम्रो चाहना नै यही छ, अरू हाम्रो केही छैन। र हामीलाई चाहना थियो, अब कुलमानजीले पनि अर्को पार्टी खोल्नुभयो अरे, अब अरू अरू पनि अरू पार्टी खोल्नुभयो अरे, पार्टी खोल्नेको लर्को। अनि यसरी पार्टी खोल्दै गएपछि त अनि भोट दिने जनताले मेरो भोट एउटा हो, मैले कसलाई दिने? यस्तो तरिकाले जनतालाई भ्रममा नहालौँ। हेर्नुहोस्, जनतालाई भ्रममा नहालौँ, पार्टी खोलेर मत विभाजन नगरिदिउँ। हेर्नुहोस्, एउटा पार्टीलाई जसले गर्छु भनौँ यसलाई साथ दिएर जाउँ, उसलाई साथ दिउँ। एकपल्ट रासपालाई बहुमत दिनै पर्छ, रासपाको बहुमत आउनै पर्छ। रविले के अरे रवि प्रधानमन्त्री हुनैपर्छ, रवि दुईपल्ट प्रधानमन्त्री हुनुपर्छ, उनलाई हामीले दुईपल्ट प्रधानमन्त्री दिनुपर्छ। उसले गर्छ, रविले गर्छ, किन उसलाई हरेक चिज थाहा छ। रवि के अरे गृहमन्त्रीमा गएरै 25वटा फाइल खोलिएका हुन्। हो, त्यही फाइल खोलिने पिरले नै के अरे पुरै सरकार तहसनहस बनाएको, प्रतिशोध साधेर उसलाई के अरे त्यहाँभित्र जाकेको। तर नगरिदिनुहोस् न्यायाधीश, म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरू के अरे एकदम निष्पक्ष छानबिन गरिदिनुहोस्। रवि गलत भए जेलमा हालिदिनुहोस्, सही भए निकालिदिनुहोस्। बस हाम्रो माग यही हो। यो मेरो भिडियो सबै संसारमा नेपाली भाषीलाई पुगोस्, सबैमा लाइक कमेन्ट सेयर गरिदिनु, उहाँले हेर्न पाउनुहोस्। मेरो अनुरोध यही हो। मैले बेला बेला यसरी भिडियो बनाउँदै गर्छु, चित्त नबुझेको कुराहरू म समक्ष संसारमा मेरा बुवामा दाजुभाइहरूमा श्रोताबिनमा राख्दै गर्छु। जय होस्, सबैको कल्याण होस्, भगवान्ले सबैको रक्षा गर्नुहोस्।
भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, धन्यवाद।